गरिब, दुखी, निमुखा र अशक्तको भगवान हुन् दुर्गा प्रसाई।
हजुर हजुर, म अर्को जिन्दगी पाएँ नि,
एकदमै अब तपाईँ
नयाँ जीवन पाउनुभयो है।
नयाँ जीवन पाएँ, नत्र भने म त मरिसकेको थिएँ नि।
गरिब दुखीका भगवान रहेछन् दुर्गा प्रसाई।
हजुर
यो कसैले भनिरहनु पर्दैन, तस्बिरले बताउँछ। बीएनसी अस्पतालमा यो हेर्नुहोस्।
नमस्ते, के छ भाइ हालखबर?
ठिक छ, अहिले जे कन्डिसनमा राम्रो अलिकति राम्रो भएको छ।
अब राम्रो भयो?
अब दुखाइ त रहन्छ नै अपरेसनको होइन, हजुरहरूको कृपाले
कृपा यार, मेरो कर्तव्य हो, मेरो कृपा होइन नि।
के भयो, अपरेसन सफल भयो?
अपरेसन सफल भएछ।
हजुर, तपाईँलाई के भएको थियो खासमा अलिकति बताइदिनु न।
खासमा फिस्टुला भएछ मेरो, पाइल्स बिग्रेर फिस्टुला भएर बसी नसक्ने भएको थिएँ होइन।
हजुर हजुर
अनि
उसको अब टोइलेटबाट रगत जाने होइन, दिशा गर्न नसक्ने सबै भइसकेको स्थिति र एक वर्षदेखि त्यसरी हिँडेको।
हजुर हजुर
त्यसमा पनि अपाङ्ग मान्छे
अनि त्यसमा पनि अपाङ्ग मान्छे है, भएको घर जग्गा चाहिँ पनि 13 कट्ठा जग्गा त साउले खायो होइन।
हजुर ए हजुर
ऊ दाजु भाइ होइन तिमी,
दाजु
दाइ तपाईँ दाइ ए हजुर
दाजु बिचरा दनुवार समुदाय। यस्ता माथि नि यो राज्य निरङ्कुश भयो, त्यो मिटर ब्याजी भनेको निरङ्कुश भयो। 13 कट्ठा जग्गा रहेछ, त्यो 13 कट्ठा जग्गा पनि खायो खायो होइन।
हजुर
खायो
आज ऊ सुकुम्बासी भयो।
तपाईँको जग्गा जमिन केही छैन?
छैन।
केही छैन,
एउटा दनुवार परिवार, यो देशको आदिवासी, यो देश उत्पत्ति हुँदाको मान्छे, पृथ्वी उत्पत्ति हुँदाको मान्छे, भूमि रक्षक दनुवार समुदाय, त्यस्तो मान्छेको 13 कट्ठा जग्गा मिटर ब्याजीले खाइदियो।
हजुर हो, भूमि रक्षक हुन् दनुवार समुदाय। हजुर
आज हामीले उठाएको आवाज यो हो नि।
हो
आज उपचार गर्ने पैसा नभएर मैले दुधौली काठमाडौँ छेउबाट ल्याएर उपचार गरेर होइन, ऊ हिँड्न सक्दैन, यसरी घोप्टो परेर हिँड्छन् है, हिँड्न सक्दैन, चार पाउ टेकेर हिँड्छन्।
हजुर
को त्यो हाम्रो हुन्छ नि पशुहरू हिँड्छन् नि, होइन, त्यसरी हिँड्नुपर्छ।
हो हो, हामीले अस्ति आउँदाको भिडियो हेरिसक्यौँ उहाँको। हजुर
अनि यस्ताको सम्पत्ति खाने मान्छे कस्तो होला ल भन्नुहोस् त, कसरी खानु
होइन, तिनीहरूको त सात पुस्ताले दुःख पाउँछ हेर्नुहोस्।
हो कि होइन? तिनीहरूका सन्तान मासिएर जाँदैन, मासिएर जान्छन् जाँदैन।
हो हो,
र अब मैले मेरो तर्फबाट गर्ने सहयोग गरेँ मेरो भाइलाई है।
के भयो, उपचार निःशुल्कै भयो,
निःशुल्क
सबै निःशुल्क,
पैसा तिर्नु परेन है?
भयो दाइले छैन, अहिलेसम्म परेको छैन।
हामीले पैसा लिएको छैन,
खाना खर्च यताउता सबै दाइले नै
खाना साना समेत औषधि समेत सबै फ्री।
सबै मैले
सबै दाजुले नै गर्नुभएछ।
आहा, ल ल, अब तपाईँलाई यो अवस्थामा उपचार गर्न सक्नु भएको थिएन, घरमा थला परेर बस्नु भएको थियो होइन?
उसँग केही त छैन, अनि के चाहिँ गर्ने?
थला त्यतिकै त। हजुर
दुर्गा दाईले यहाँ ल्याएर फ्रीमा उपचार गरेर आज घर पठाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ दुर्गा दाईलाई?
हजुर, दुर्गा दाइले मेरो मरिमरि धन्यवाद गर्छु। म अर्को जिन्दगी पाएँ भनौँ न। यो संसार नै जे होस् मैले जे होस् छोड्न लागेको थिएँ, अब यो संसार मैले पाएँ, अब नयाँ जीवन पाएँ मैले।
नयाँ जीवन पाउनुभयो।
त्यसै गरेर हाम्रो यो जुन बिएनसीका हाम्रा सरहरूलाई पनि धन्यवाद, मलाई सफलतापूर्वक अपरेसन गरिदिनु भएकोमा।
हजुर
र मेरो दाइलाई अब किनभनेदेखि म जे होस् भित्रैदेखि नै माया गरेर अब राख्नेछु।
हजुर।
ऊ ल्याउन अब स्ट्रेचर ल्याएर अनि त्यहाँ लग्ने हो, पुर्याइदिउँ, पठाइदिउँ।
अनि अब तपाईँ हिँड्न सक्नुहुन्न होइन,
खोइ भाइ
हिँड्न सक्दिनँ।
तपाईँ अशक्त हुनुहुन्छ, तपाईँसँग व्हिलचेयर छ कि छैन?
हजुर हजुर, व्हिलचेयर अहिले यहाँ छैनन् सर।
छैन।
हजुर,
त्यसो भए हामी भनौँ हाम्रा दर्शकहरूलाई एउटा व्हिलचेयर उहाँको लागि इलेक्ट्रिक व्हिलचेयर अझ
होइन छ उसँग घरमा
छ घरमा छ?
स्कुटी त छ घरमा होइन, तर स्कुटी अहिले हाँक्ने हुँदैन 1.5-2 महिना। अहिले त्यही ऊ मात्रै, त्यो ठुलो व्हिलचेयर मात्रै भए त हुन्छ, अरू चाहिँदैन।
व्हिलचेयर छ।
ऊ स्कुटी छ,
ए ल,
होइन, स्कुटी छ, अब घरसम्म त जानु पऱ्यो नि त।
जानु पर्यो।
अब फेरि घरमा गएर पनि अब
होइन, घरतिर हिँडडुल गर्नलाई त्यो व्हिल चेयरको कुरा हो।
ऊ त अब हिन्डुल गर्न त अझै 1-1.5 महिना 2 महिना त अब हिँड्नै मिल्दैन,
पाइँदैन।
हजुर।
घरमा जाने उपचार गर्ने, भाइ राम्ररी गर्नु है उपचार चाहिँ।
अनि दुर्गा दाईसँग कसरी सम्पर्कमा आउनुभयो तपाईँ?
हजुर, विशेष गरेर दुर्गा दाइ योभन्दा अगाडि पनि म मरेकै थिएँ।
हजुर
हजुर, मरेकै थिएँ। जब हाम्रो अभियन्ता विजय भाइ, विजय थापा, हजुर हजुर,
विजय थापा।
भाइ त्यो स्ट्रेचर ल्याउ न।
विजय थापा जब उदयपुरको कतारीमा आएँ नि, त्यहाँदेखि म यसो घुम्दा घुम्दै त्यहाँ गएँ, जाँदाखेरि यसो भेटघाट गएँ।
हजुर
म मेरो घरमा बास थिएन नि त्यतिखेर, म घुम्दै घुम्दै अनि त्यहाँदेखि गएँ। अनि यसो कुराकानी बुझ्दा बुझ्दै अनि विजय भाइसँग भेट भएँ।
हजुर
भेट हुँदाखेरि अन्त भाइ मेरो यस्तो यस्तो समस्या छ, ल ठिकै छ तपाईँको म ठाउँमै आउँछु, त्यहीँ कार्यालय राख्छु भनेर ठ्याक्क मेरो घर अगाडि भनौँ न खोलावारी यतातिर अनि प्रभु अङ्कलको घरमा ठ्याक्क राख्नुभएछ उहाँ कार्यालय। त्यहाँ जाँदाखेरि भेटघाट भयो। अनि भेटघाट तपाईँ दाइ मसँग 3-4 दिन बस्नुहोस् भनेर भने विजय भाइले। उहाँ बस्दाखेरि म निन्द्रामा पनि क्या बरबराउने, अनि विजय भाइ उतातिर खाटमा सुत्नुभएको थियो, मलाई बिचमा राख्नुभएको थियो, यतातिर अर्कोतिर दामोदर घिमिरे उहाँ सुत्नुभएको थियो।
हजुर
म राति नै तर्सेर के के ब्राङ ब्रुङ बोल्दाखेरि विजय भाइले के भन्यो भनेदेखि दाइ तपाईँलाई के भयो यस्तो भनेर दुई दाजुभाइले मिलेर अँगालो मारेर उठाएँ। उठाउँदाखेरि म झसङ्ग बिउजेँ, अनि के पनि भएको छैन भाइ मलाई भनेर भन्दाखेरि अनि एकछिन पछाडि म फेरि भटक्क सुतिहालेँ। अर्को बिहान कुराकानी गर्दाखेरि दाइ तपाईँलाई यस्तो यस्तो भएछ, तपाईँ नमर्नुहोस्, तपाईँको लागि म छु भनेर भने, म दुर्गा दाईसँग कुरा गर्छु भनेर भने उहाँले। अनि त्यसरी कुराकानी गर्दा गर्दै गर्दा गर्दै अनि त्यस पछाडि अस्ति जब दाइ त्यहाँ दोस्रो चरण त त्यहाँ बाँचेँ। अनि त्यस पछाडि अस्ति हाम्रो दाइ त्यहाँ जाँदाखेरि दुधौलीमा जाँदाखेरि कुरा राख्दाखेरि हाम्रो किशोर दाईसँग कुरा राख्दाखेरि अनि हुन्छ म पनि दाईसँग कुरा गर्छु र विजय भाइले पनि कुरा गर्छ गरेर अनि तपाईँको उपचारको लागि हामी व्यवस्था गर्छौँ भनेर भनेका थिएँ। अनि त्यहाँदेखि
ल, त्यो भनाइअनुसार तपाईँको उपचार भइसक्यो, अपरेसन भइसक्यो, आज डिस्चार्ज भएर घर जाँदै हुनुहुन्छ। अस्पतालको उपचार सेवा सुविधा, डाक्टरहरूले गर्ने व्यवहार, सिस्टरहरूले गर्ने व्यवहार कस्तो पाउनुभयो?
हजुर एकदम राम्रो छ। हजुर हजुर, जस अब अहिलेसम्म म किनभनेदेखि आफ्नो त्यहीँ आफ्नै दुधौलीमा ती नजिकै अस्पतालमा सरकारीमा र प्राइभेटमा जाँदा पनि यस्तो व्यवहार चाहिँ हुँदैन थियो सर।
राम्रो छ है? हुँदैन थियो है?
हजुर हजुर
भनेपछि उहाँले एकदम वेल मेन पावर राख्नु भएको रहेछ होइन अस्पतालमा?
हजुर हजुर हजुर
ल
ल
ल
अब उहाँ हालेर लगिदिउँ।
हस् हस्।
अब जाने होइन, सकेको होइन, लु बोकेर हाल।
हुन्छ। अनि विशेष गरेर हाम्रो केशव दाईलाई पनि धन्यवाद छ है, केशव दाईलाई, किनभने उहाँले पनि यसो यताउता गरिदिनु भएको छ।
फेरि उहाँको सबै उहाँको निःशुल्क गरिदियो भनेर अरू आउँछन् क्या, पैसा तिर्नेले त तिर्न सक्नेले तिर्नु नि, उसको घर छैन, जग्गा छैन, कोही छैन, परिवार छैन।
ए हो,
उसको जग्गा जब लगिसकेपछि आज उसको श्रीमती छैन, छोराछोरी छैन, सबैले छोडेर गए उसलाई,
ए एक्लै हो अहिले?
एक्लै हो, एक्लै हो।
एक्लै हो नि,
लु
ओहो
एक्लै भयो।
यसो गरौँ त, यता ल्याउँ त, यता कसरी उठाउनु,
अब त्यो पनि अपाङ्ग छ, हेर्नुहोस् त
हजुर।
कसरी उठाउनु
होइन, लु तपाईँलाई हालिदिउँ।
अलि यता फर्काउनु पर्छ कि यता फर्काउनु पर्छ कि?
अवस्था यहाँ हेर्नु है, यहाँ खुट्टो हेर्नुहोस्, काम गर्दैन कहिले पनि।
यस्तो छ स्थिति,
ए यस्तो छ, खुट्टो हेर्नु न, यहाँ दुइटै खुट्टा सुकेका छन्।
खुट्टा चाहिँ के भएर यस्तो भयो तपाईँको?
पोलियो भएर सानैदेखि
कसले
ए
हो सर।
सानैदेखि
पोलियो भयो।
हजुर,
ए यी सबै दुइटा खुट्टा सुकेका छन्,
ओहो,
यस्तो छ अनि कामै।
छैन भने खर्च नि दिएर पठाउनुहुन्छ?
अब छैन भने त दिनु पऱ्यो नि है केटा,
ओहो,
शरीर मात्रै लिएर आइपुगेका छन् यहाँनिर,
5000 ल्याऊ। छैन त अनि बाटो खर्च के।
केही छैन,
अह, उपचार पनि निःशुल्क, त्यसपछि घर जाने भाडा समेत व्यवस्था गरेर तपाईँ बिरामीको उद्धार गर्नुहुन्छ है?
उताबाट पनि विजय भाइले नि गाडी भाडा हालेर लिएर आएको।
शरीर मात्रै लिएर आइपुगे यहाँ त।
ल ल यो खर्च है, बाटो खर्च। ल ल जानु। अनि
खोले।
खोल्नु अनि
के हो यो हस्पिटल?
अब यहाँ त यस्तो छ नि त, एकजनाको गरिदियो भने पैसा भएका पनि लाइन लाग्छन् क्या, समस्या त।
पैसा भएका पनि छैन भन्दै आउँछन्।
यहाँ त्यो समस्या छ। डाक्टर साहबले अपरेसन
उहाँको के थियो कस्तो थियो अलिकति बताइदिनु डाक्टर साहब।
कम्प्लेक्स फिस्टुला भन्छ कि दिशा गर्ने मुखमा फिस्टुला भन्छ, कम्प्लेक्स फिस्टुला थियो।
हजुर हजुर
तिन चारवटा दिशा गर्ने मुखको नजिकै, त्यसपछि अर्को यता हाम्रो स्क्रोटम भन्छ अन्डाशयको छेउमा पनि थियो।
हजुर
दुईवटा तिनवटा प्वालहरू छन्। अब त्यसको कनेक्सन चाहिँ भित्र आन्द्राको मुखैमा नै कनेक्सनहरू थियो होइन।
हजुर
दुईवटा तिनवटा मुख भएको कारणले एउटालाई चाहिँ खोलेको छ, अर्कोलाई चाहिँ हामीले धागोले सेटन भन्छ, धागोले बाँधेको छ।
हजुर।
फेरि यतिले मात्रै कम्प्लिट उपचार भएको छैन उहाँको, फेरि पनि हामीले त्यो फलोमा आउनुपर्छ।
उहाँ फलोअपमा आउनुपर्छ।
त्यो धागोलाई बाँध्न हामी दुई दुई हप्ता बोलाउँछौँ।
हजुर।
अनि बिचमा पछि त्यो अलिक धेरै हाई फिस्टुला हो कि यो हाई फिस्टुलालाई अलि लोमा पुर्याएर त्यसपछि त्यसलाई पनि हामी त्यसको पनि छुट्टै अहिले जसरी गरेको छ अर्कोलाई त्यसरी नै गर्ने प्लान छ।
यो कम्प्लिटली ठिक हुन्छ नि होइन यो समस्या?
सुधार हो। अब यो फिस्टुला भने चाहिँ के भन्दाखेरि फेरि फेरि दोहोरिने हुन्छ। दिशा अलि उहाँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ दिशा गर्ने भागलाई हाइजेनिक मेन्टेन गर्ने कुराहरू हुन्छन्।
हजुर।
त्यो भागको दिशाहरू पर नदिने हिसाबले चाहिँ उहाँले आफ्नो खानपिनसँगै यता हाइजिन मेन्टेन गर्नुभयो भने सुधार हुन्छ यो।
हजुर।
मासुहरू यस्तो उस्तो खानु भएन नि, अब त्यो बिग्रिने चिज खानु, चिल्लो पिरो केही खानु भएन।
चिल्लो पिरो होइन?
ल हस् डाक्टर साहब, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. हस् हस्।
त्यो धागो चाहिँ गर्नु आउनुपर्छ है तपाईँले। ल भनेको छ नि, सबै कुराहरू भनिदिएको छ उहाँलाई के।
तिमीलाई अपरेसन गर्ने डक्टर उहाँ नि, फेरि तिम्रो सबै देखेको छ नि फेरि डाक्टर साहबले।
हो, उहाँलाई बचाइदिनु भयो है तपाईँले,
हजुर जे होस् बचाइदिएँ म।
यो बुद्धको मूर्ति भएको ठाउँमा गएर फोटो खिच, एउटा दुर्गाको मूर्ति भएको गएर
ल हुन्छ,
बचाइदिनु,
फोटो खिच।
ल हुन्छ, हजुर हजुर।
ठिक भयो नि होइन? ल है त, एकदमै। अब तपाईँ त
म अर्को जिन्दगी पाएँ नि, नयाँ जीवन पाएँ, नत्र भने म त मरिसकेको थिएँ नि।
नयाँ जीवन पाउनुभयो है। गरिब दुखीका भगवान रहेछन् दुर्गा प्रसाई,
हजुर मेरो त
ल यता यता लैजाऊ, यता यता
बचाइदिए
हजुर
यता उता
पर बुद्धको उसमा लैजाउँ।
दाइ।
दुर्गाको मूर्ति।
अब सुन्नुहोस् न, तपाईँले जे गर्नु भएको छ नि यो खास तपाईँले गर्ने काम होइन कि, यो त राज्यले गर्नु पर्यो नि, होइन?
यस सर, यो त सरकारले गर्ने काम हो। प्रदीप पौडेल उहाँ 5 लाखको सुविधा दिन्छु भन्छन्, यहाँ पाए सुविधा, सस्तो लोकप्रियता कमाउने।
पाएँ।
त्यो लागू भयो भने त पाउलान् हेर्नुहोस् होइन, तर त्यो
त्यो लागु नै हुँदैन, कसरी गर्न सक्छ? कहाँबाट आउँछ पैसा?
कार्यान्वयन हुन सक्ने चाहिँ योजना ल्याउनु पर्यो कि राज्यले
हामीले अहिले बिमाको 8 महिना भयो पैसा पाएको छैन।
8 महिनादेखि।
8 महिना भयो दबाई गरेको 30 करोड रुपियाँ पैसा छ, अहिलेसम्म पैसा पाएको छैन, होइन?
हजुर
यो गाडी
ए एकछिन न हौ, गाडी एकछिन रोकौँ न, मान्छे ल्याउँदै गरेको छ।
एकछिन रोकौँ गाडी।
उता यता फर्कौँ। हेर अस्ति त्यति खटिया मान्छे है, अब एकदम खुसी हो नि, एउटा ठुलो सेवा ठुलो उपकार भयो होइन तपाईँको
ल यतापट्टि घुमाउनुहोस् त। ल अब तपाईँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ है, देवीको दर्शन पनि गर्नुभयो, आशीर्वाद पनि पाउनुभयो, स्वास्थ्य लाभ पनि भयो, अब जाँदै हुनुहुन्छ।
मातालाई
अब दुर्गा प्रसाईको अभियानमा तपाईँ अशक्त हुँदा हुँदै पनि लागिराख्नु भएको छ, अब कसरी लाग्नुहुन्छ?
हजुर अब त्यही पनि अब 1-1.5 महिना त म सकिँदिनँ लाग्न होइन, किनभने म आराम नै गर्नुपर्छ।
हजुर।
त्यहाँदेखि म जसरी भए पनि होइन, योभन्दा अगाडि पनि लागेको थिएँ होइन।
भनेपछि तपाईँको अबको बाँकी जीवन दुर्गा प्रसाईप्रति समर्पित, अभियानप्रति समर्पित
हजुर हजुर
जनता र नागरिकप्रति।
हो है?
हजुर जनता र नागरिक प्रति मेरो जस।
तपाईँले बुझ्नु न, यो मान्छेको तपाईँ हामी सबैजना लागेर यो मिटर ब्याज, लघुवित्त, सहकारी र यो ब्याङ्क भनेकै मिटर ब्याजी हो।
हजुर। हो।
यो तस्करहरू नलखेट्दाखेरि यो मान्छेहरूको उपाय हुँदैन।
हो।
मैले मातालाई साँची राखेर भनेको छु, यस्ता मान्छेको उद्धारको लागि दुर्गा प्रसाई खटेको हो, हो कि होइन?
हो। हो।
यो कुरामा क्लियर हुनुहोस्। म मर्न तयार छु यी मान्छेहरूको, यो गरिबहरूको नि, यी गरिबहरूलाई कसरी उठाउने भन्ने चाहिँ सोचेर हिँडेको मान्छे हो, हो कि होइन? आज यो बिमारीको नि हेर्नुहोस्, यसरी लगलग कामेको छ, लगाउने लुगा छैन।
यो त एउटा उदाहरण हो, प्रतिनिधि पात्र हो।
यो त प्रतिनिधि बातमा मात्रै हो, होइन? आज यो देशको हालत यिनीहरूले यसरी बनाएर कम्युनिस्टको सरकार अरे, के हो कम्युनिस्ट भनेको? के हो कम्युनिस्ट भनेको? उद्योगपति मारेर, नेपाली उद्योगपति मारेर यस्ता अपाङ्गको भोट लिएर गएर, भोट त अपाङ्गको पनि चल्दो रहेछ नि त, एक भोट जितेर गएर अनि मारवाडीसँग पार्टनरसिप गरेर अनि यिनीहरूलाई सडकमा छोड्ने, यो कुरा मिल्छ?
म
मिल्दैन नि। त्यसले गर्दाखेरि यसको अन्त्य त भयो भयो।
यसको अन्त्य गर्ने होइन तपाईँले अब?
यहाँ दुर्गा मातालाई साँची राखेर मैले भने त माता यो सफल भएन भने म पाथिभरा माता म अनुहार हेर्न आउँदिनँ भनेको छु।
हजुर।
कुरो बुझाएन? मैले मेरो छोराछोरीको लागि मैले अहिले पनि मातालाई भन्दैछु त, मेरा छोराछोरीको लागि मैले सम्पत्ति मागेँ होइन नि।
होइन,
यस्ताको उद्धार हुनु पर्यो, यस्ताको भलो हुनु पर्यो, यी मान्छे धनी हुनु पर्यो।
हो।
ल ल ल है, ल ल ल ल।
ल राम्ररी जानु होला है।
यो चाहिँ जाडो भयो जस्तो छ, मफलरै ओढाइदिनु पर्यो। हेर जाडो बिचरा कामिराखेको छ। ल ल अब न न न नकाम, अब ठिक भयो है।
यसो यो एउटा ज्याकेट किन्न चाहिँ पैसा हाल्दैन न तपाईँले।
ल ए एउटा ज्याकेट
माधव सर, त्यो चाहिँ होइन, सबैजना मिलेर एउटा हुलचेयर चाहिँ किन्नु न, यहाँ भयो जति सबै मिलेर हुलचेयरको चाहिँ जरुरी छ।
हजुर हो ल मसित भयो जति सबै मैले यो एउटा ज्याकेट किन्नु ल। अहिले गोजिनी रित्यार दिएको है सबै यति नै हो। अब पुगेन भने फेरि भन्नु, फेरि हालिदिन्छौँ ल हामी। ल हाम्रो अभियानको तर्फबाट हामी गर्छौँ। ल
एउटा हुलचेयर
ल ल यहाँ थपिँदैछ। ल ल अर्को पनि आयो।
एउटा हुलचेयर किन्नुपर्छ क्या।
ज्याकेट व्हिलचेयर गर्ने एकदम काम हामी गर्छ।
कोही हुनुहुन्छ भने कोही हुनुहुन्छ भने हुलचेयर, लु हुलचेयरको व्यवस्था गरौँ।
ल यहाँ थपौँ है, सिट थप, घैला भरिन्छ। लु सबै थपौँ, थपिँदैछ यहाँ गरौँ ल।